गाइसहरू, म चाहिँ अब यहाँ पार्दैछु है, मेन्जो सेन्जो यसलाई त्यो भएर छ। यसलाई चाहिँ भन्छ कुखुराको पुट्टो। यसरी धुनुपर्छ, यस्तो गरेर। ल हेर है गाइस, उता पर जा। यसमा चाहिँ मैले अदुवा लसुन अनि अलिकति खोर्सानीको धुलो र नुन अनि अलिकति तेल हालेर चाहिँ मजाले मुछ्दैछु है गाइसहरू। हेलो हाई, आज चाहिँ मैले के गर्नु खोजेको छु भने चिकनको पुट्टो है। अनि यसको भिडियो चाहिँ मैले अघि नै गरिसकेको छु। यो चाहिँ भयो टिम्बुर खोर्सानी, पिरो न पिरो पिरेको छु, यति साह्रो पिरो छ कि। अनि यो चाहिँ भेज चाउमिन भयो, सादा चाउमिन। अनि मसँग छ आज यो के भन्नु न, एभोकाडो। यो चाहिँ चितवनबाट ल्याएको। अब यो नि खान्छु यसो गरेर। बाबु छुरी ल्याउ न, छुरी त्यहाँबाट फालिदेऊ ल है। मसँग छ कोक पनि छ बिस्तारै। ल छुरी पनि आयो है अब एभोकाडो काट्नलाई। अब चाहिँ म सुरु चाहिँ यहाँबाट गरौँ होला हौ। पुट्टो। पिरो। यो त छिटो खाइहाल्नुपर्छ, यसले सेरेपछि मिठो हुँदैन। बस्छ बस्छ।
दामी। पाकेछ कि यो त। पिरो। तर यसलाई चाहिँ फेरि अनमोल, अनमोल, यो अनमोल। तर मलाई चाहिँ यही मन पर्यो, खाइरहेको छु। यस्तो पिरो छ। अकबरे मात्रै चाट हालेको। च्यालेन्ज है च्यालेन्ज, आधा किलो पुट्टा खाने। पिरो भयो।
दामी। अस्ति बारीमा सबै एकै खाएको टिप्यो खायो, टिप्यो खायो, डल्लो फेरि। ओभर है, ओभर ओभर। जिउ त अलिक पाएर चाहिँ जिउ चाहिँ मलाई त्यति मन परेन हौ। हो हो हो, यम्मी। अब यो चाहिँ के गरेर सकौँ भयो। ल आज पनि उब्रियो फेरि। यो कोक खायो भने त्यस्तै हो क्या यो। ग्यासले नभइहाल्छ। ल आज चाहिँ मेरो भिडियो यतिमा अन्त गरेँ। अचार चाहिँ एकदमै पिरो छ क्या यो, अति पिरो छ यो। यो चाहिँ कति हो, धेरै छैन हौ, 8-9 जस्तो होला हौ। यति चाहिँ बाँकी भयो। मेरो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई यस्तो यस्तो कमेन्ट गर्नु है नबिर्सिकन, अनि लाइक पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को पालि म दामी दामी भिडियो लिएर आउँछु नि त, त्यही भएर आजलाई बिदा पाउँ। बाई।